ल साथीहरु, आज चाहिँ मैले यो ग्लोबल आइएमई ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ खोल्दैछु र कसरी खोल्ने के गर्ने सबै प्रोसेस सिकाउने छु। र यहाँनिर सुरुमा चाहिँ यस्तो इन्टरफेस देखाएको छ। एप्लिकेसन चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ अब विभिन्न अप्सनहरू हुन्छन्, लगइन साइन अप भन्ने छ हैन, लगइनमा टच गर्नुहोला, एलाउ टच गरिदिनु होला। त्यसपछि अब यहाँनिर चाहिँ विभिन्न अप्सनहरू रहेका छन्, स्किप लेख्दै जानुहोला। र सुरुमा तपाईँले खोलिसक्नु भएको छ भने तपाईँले चाहिँ के गर्नुपर्छ, यहाँनिर चाहिँ यो सुरुमा चाहिँ तपाईँले यो भेरिफाई गर्दै जानुपर्छ है त। सुरुमा खोलिसकेकोले, नखोलेकोले चाहिँ अगाडि तल्लो अप्सन थियो त्योबाट गर्न सक्नुहुन्छ। अर्थात् यहाँनिर तल पनि लेखेको छ don't have login भन्ने छ, साइन अप ओपन एकाउन्ट भन्ने छ, साइन अपबाट तपाईँले गर्नु पर्यो है त। अब यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, नेपालको छ, यसमा टच गरेर मोबाइल नम्बर राख्नु होला। यहाँनिर चाहिँ तपाईँले मोबाइल नम्बर राख्नु होला, त्यसपछि पासवर्ड राखेर लगइनमा टच गर्नु होला। मैले चाहिँ नयाँ डिभाइसमा खोलिरहेको भएर रिसेट डिभाइस भनेको छ, अब यसमा टच गर्छु। अब यसको लागि चाहिँ हामीले चाहिँ पासवर्ड राख्ने, त्यसपछि ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँनिर यस्तो इन्टरफेस देखाएको छ, प्रोसिड टु सेन्ड एसएमएस भन्ने चाहिँ यसमा टच गर्नु होला। अब मेसेज सेन्ड गर्नुपर्ने हुन्छ, यो सेन्ड गर्छु मैले। ल मेसेज सेन्ड भइसकेको छ। अब चाहिँ हामीले ब्याक गर्नुपर्ने हुन्छ है त। ब्याक गरौँ, के हुन्छ हेरौँ। ब्याक गरिसके पछाडि यहाँनिर यस्तो इन्टरफेस देखाएको छ, वेट गर्नु होला एकैछिन। यो चाहिँ मैले पहिला खोलिसकेको हो र अहिले चाहिँ मैले नयाँ डिभाइसमा खोल्दैछु र नयाँ डिभाइसको लागि अब कोड आइसकेको छ, यहाँनिर कोडमा राख्छु। डन भइसकेको छ, डिभाइस रिसेट सक्सेसफुल्ली भनेको छ। अब क्लोजमा टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर चाहिँ अब यस्तो इन्टरफेस देखाएको छ, not now गरिदिनुहोस्। फेरि यसलाई पनि not now गरिदिनुहोस्, सेभ नगर्नु होला, यो गुगलमा सेभ हुन्छ, झ्याउ हुन्छ, फेरि पछि समस्या आउँछ। ल अब चाहिँ तपाईँले चाहिँ यहाँनिर भेरिफाई भन्ने लेखेको छ, सबै काम चाहिँ भइसकेको छ। भेरिफाईमा टच गर्छु, पासवर्ड राख्छु अनि लगइन गर्छु है त। अब चाहिँ यहाँनिर पासवर्ड चेन्ज गर्नुहोस् भनेको छ, old password, new password, confirm password तिनवटा। यामा पुरानो राख्नु पर्यो, यो दुईटामा नयाँ राखेर कन्टिन्यूमा टच गर्नुहोस् भनेको छ। सक्सेसफुल्ली चेन्ज भनेको छ, पासवर्ड सक्सेसफुल्ली चेन्ज ओकेमा टच गर्छु। अब पिन पनि चेन्ज गर्नुहोस् भनेको छ है त। पिन पनि किनकि मैले धेरै पछि खोलेँ, अब पिन चेन्ज गर्नको लागि ट्रान्ज्याक्सन भर्खरै राखेको पिन, मतलब तपाईँको पुरानो पिन, त्यसपछि न्यू नयाँ पिन र फेरि नयाँ पिनलाई कन्फर्म गरेर कन्टिन्यूमा टच गर्नुहोस्। अब चाहिँ यहाँनिर हेर्नुहोला, ट्रान्ज्याक्सन पिन चेन्ज सक्सेसफुल्ली भनेको छ, ओकेमा टच गरिदिन्छु। अब चाहिँ हामीले यहाँनिर लगइनमा टच गर्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो चाहिँ लगइन हुन्छ है त। हेर्न सक्नुहुन्छ, सरी यहाँनिर के मिस्टेक भयो र यहाँनिर मेरो यो मिस्टेक भएको रहेछ। यहाँनिर पासवर्ड चाहिँ भर्खर नयाँ, मैले पुरानो नै राखेको रहेछु, अब फेरि नयाँ भर्खर चेन्ज गरेको पासवर्ड राखेको छु। अब यहाँनिर चाहिँ लगइनमा टच गर्दैछु। हेर्नु होला यहाँनिर चाहिँ खुलिसकेको छ मेरो। अब यहाँनिर ब्यालेन्स पनि तपाईँलाई सो गरिदिन्छु। ब्यालेन्स सो गर्नको लागि यहाँनिर माथि देखाएको छ, यसमा टच गरेर मेरो ब्यालेन्स धेरै छैन, हेर्न सक्नुहुन्छ 3364 रहेको छ, यति नै मेरो ब्यालेन्स रहेको छ। र यही तरिकाले तपाईँले चाहिँ मजाले खोल्न सक्नुहुन्छ है त नयाँ डिभाइसमा खोल्दाखेरि, त्यही नै रहेको छ है साथीहरू। यही तरिकाले खोल्नु होला। र हिमालय ब्याङ्कको पनि मैले ट्राई गरेको थिएँ, अझै भएको छैन। अब फेरि ब्याङ्कमा भिजिट गरेर सबै कुरा चाहिँ मागेर त्यसपछि फेरि गराउनु पर्ने भयो, त्यसको पनि भिडियो आउँछ। त्यही नै रहेको छ। यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।